फिक्का यो जिन्दगीमा नयाँ बहार आए जस्तो लाग्यो। खोजेको केही कुरा मनले पाए जस्तो लाग्यो। जब तिमीलाई कलेजमा पहिलोपल्ट देखेँ, मेरो मनमा तिमी बसिसकेका थियौ। मनमा नै मैले तिमीलाई माया गर्न थालिसकेको थिएँ। थाहा छैन अनायासै के भयो, मनमा जीवनभरि तिमीसँगै जिउने मर्ने सपना सजाउन थाले। तिमीलाई भेट्नुभन्दा अघि जीवनको महत्त्व के हो मलाई थाहा थिएन, तर आज यही जिन्दगी महत्त्वपूर्ण र प्यारो लाग्न थालेको छ। तिम्रै आगमनले केही गर्ने ऊर्जा थपिएको छ। हरपल तिमीलाई भेटिरहँ देखिरहँ जस्तो लाग्छ। तिमीसँग कुनै दिन भेट भएन भने, तिमीलाई देखिन भने मन थाम्न सक्दिनँ। हमेसा यो मनले तिम्रै सामिप्यता खोजिरहन्छ। थाहा छैन कसरी तिमी मेरो मनमा बस्यौ, तर जीवनका सारा उमङ्ग, खुसी अनि बहारहरू ल्याएर यो मनमा बस्यौ। जिन्दगीको अर्थ सिकायौ। त्यसैले त मनभरि पीडा भए पनि हाँस्न जानेको छु, दुःखमै भए पनि बाँच्न जानेको छु, केवल तिम्रै कारणले। तिमीसँग हरपल भेटिरहँ, तिमीलाई देखिरहँ लाग्छ, तर पनि जब तिम्रो नजिक आउँछु तिमीसँग चाहेर पनि बोल्न सक्दिनँ। जीवनमा सबैभन्दा प्यारो र महत्त्वपूर्ण मान्छे तिमीलाई ठानिसक्दा पनि यो मनभित्र रहेका कुराहरू तिमी सामु खोल्न सकिनँ। जब तिम्रो छेउ पर्छु, मनमा अलिअलि लाज, अलिअलि डर अनि अलिअलि सङ्कोच, यी सबै कुराले धड्कन तेजसँग बढाइदिन्छ अनि खोल्न लागेका मनका भावहरू कण्ठबाट बाहिर निस्किँदै निस्किँदैनन्। चाहे नराम्रो मान, चाहे मलाई दोषी ठान, तर आज यो प्रणय दिवसको दिन तिमीलाई यो पत्र लेख्दैछु र यही पत्र मार्फत मेरो मनको भावना व्यक्त गर्दैछु। यो खाली कागजको पानामा सबै मायाका भावहरू तिमी सामु व्यक्त गर्दैछु। जीवनमा पहिलोचोटि मैले माया गरेको मान्छे तिमी हौ, त्यसैले तिमीसँगै जिउने मर्ने अनि अनेकौँ सपनाहरू सजाएको छु। जिन्दगीमा जतिसुकै चुनौतीहरू आए पनि, चाहे जतिसुकै खुसी अनि बहारहरू आए पनि, सुख दुःख, हाँसो अनि रोदनमा सारा जीवन तिमीसँगै रमाउन चाहन्छु। जिन्दगीको प्रत्येक सफरको उकाली ओह्रालीमा तिम्रै हात समाउन चाहन्छु। मलाई थाहा छैन तिमी मलाई के सोध्छौ अनि मेरो लागि तिम्रो मनमा कुन स्थान छ, तर म तिमीलाई असाध्यै माया गर्छु। कैयौँ सपनाहरू सजाएको छु तिमीसँग। थाहा छैन ती सपनाहरू पुरा हुन्छन् हुन्नन्, तिम्रो माया मेरो भाग्यमा छ छैन, तर म तिमीलाई संसारमा सबैभन्दा धेरै चाहन्छु। जसरी पर्वतबाट निर्मल निश्चल नदी कलकल बगेर आएर समुद्रमा मिसिन्छ, म पनि त्यसै गरी तिमीमै विलीन हुन चाहन्छु। जब वसन्त पाएपछि कोइली वल्लो डाली पल्लो डाली हर्षले उफ्रँदै खेल्छ, म पनि त्यसरी नै तिमीलाई पाएर हर्षले उफ्रन चाहन्छु। प्रेमिलो गीत गाएर तिमीसँगै नाच्न चाहन्छु, हाँस्न चाहन्छु अनि पुरै जीवन तिम्रै साथमा बाँच्न चाहन्छु। के तिमी मलाई साथ दिन्छौ? म तिम्रो उत्तरको प्रतीक्षामा हुन्छु। अन्तिममा जाँदा जाँदै प्रणय दिवसको धेरै धेरै शुभकामना। I love you. I really love you. Bye. I am waiting your answer. पत्र पढिसके। उसको कुराले कता कता मेरो मन छोयो। कता कता मेरो मनमा पनि प्रेमका भावहरू पलाए जस्तो लाग्यो। जिन्दगीमा पहिलोपल्ट कसैको शब्दले यो मनमा बेचैनी उत्पन्न गराएको थियो। पहिलाभन्दा मन पनि अलिअलि चञ्चल हुँदै थियो। कता कता मन उडेर गइदिन्थ्यो। वसन्तको हावासँगै मनको यो चञ्चलपनसँगै म पनि कता कता हराउन लागे। मनले जता जता लग्यो उतै पुगे। म आफ्नै कल्पनाको संसारमा हराइरहेको थिएँ। अचानक फोनको घन्टी बज्यो अनि नजिकैको टेबलबाट फोन उठाएँ। हेरेको शरदको फोन रहेछ। उठाएँ। हेलो, ए नयन, के गर्दैछस्? अनि चिठी पढिस् त? उताबाट एक्कासी यो प्रश्न आयो। अँ, के गर्नु यार, त्यतिकै बसिरहेको छु। अँ पढेँ। अनि के लेखेको रहेछ त? फेरि सोध्यो। खै अरू विषयकै भएको भए बुझ्थेँ, यो प्रेम भन्ने विषयको त मैले पटक्कै बुझिनँ भनेर मैले पनि जोक्स गरिदिएँ। थैट, जे लेखे पनि तँलाई भेट्न हामी तेरो घर आउँदैछौँ, त्यहाँ आएपछि म पनि त्यो चिठी हेर्छु नि भनेर शरदले भन्यो। ए तिमीहरू अहिले आउने? ल ठिक छ, आऊ न त, यतै आएर कुरा गरौँला भनेर मैले फोन राखेँ। यसो फोन हेरेको, फोनको चार्ज निकै कम भइसकेको रहेछ। अनि फोन चार्जमा नहाल्दै ढकढक ढकढक गर्दै कसैले ढोका ढकढकायो। ढोकामा गएर हेर्दा दृश्य र शरद रहेछन्। अरे यार, तिमीहरूले त मलाई भर्खर फोन गरेको होइन, अनि कसरी यति चाँडै आइपुग्यो? अरे बुद्धु, तँलाई तेरो घर बाहिर बसेर हामीले फोन गरेका थियौँ, के भन्दो रहेछस् भनेर। सालेहरू, डाइरेक्ट आएको भए भइहाल्थ्यो नि, किन नौटङ्की गर्नु परिरहेको? होइन होइन, साथी आफ्नै प्रेम संसारमा हराइरहेको होला, के डिस्टर्ब गर्नु, अनुमति लिएर नै भेटौँ भनेर नि भन्दै जोक्स गर्यो। हामी तिनैजना हाँस्यौँ। शरद चञ्चल अनि एकदम धेरै बोलिरहनु पर्ने, तर दृश्य भने निकै कम बोल्ने, फाटोफुटो बाहेक बोल्दैन थियो। शरद एकदम फ्रेङ्कली थियो, चाहे केटाहरूसँग होस् चाहे केटीहरूसँग, सबैसँग खुलेर कुरा गर्थ्यो र जोकैसँग पनि चाँडै घुलमिल हुन सक्ने थियो। दृश्य र म लगभग उस्तै उस्तै, हामी कम बोल्ने अनि अलिक लजालु स्वभावको। उनीहरू दुईजनाले नै गिटार राम्रो बजाउँथे अनि कोही कोही बेला हामी घरको छतमा बसेर गिटार बजाउँदै गीत गाउँदै गर्थ्यौँ। साह्रै रमाइलो हुन्थ्यो। मलाई गीत गाउन त राम्रोसँग आउँदैन, तर पनि उनीहरूले गिटार बजाउँदा गीत गाउँथे अनि उनीहरूसँगै म पनि स्वरमा स्वर मिलाइदिन्थेँ। साहित्यमा भने अलिअलि रुचि थियो मलाई। अलिअलि मुक्तक, गजल अनि कविताहरू कोर्ने गर्थे, जुन कुराले शरद र दृश्य दुवैजना प्रभावित थिए र कोही कोही बेला मलाई मुक्तक गजल सुनाउन अनुरोध गरिरहन्थे। अनि के छ केटा, के निर्णय गरिस् त तैँले? शरदले सोध्यो।
त्यस्तो केही छैन यार, मैले यो सम्बन्धमा केही सोचेकै छैन। अनि चिठीमा के लेखेको रहेछ त? पढ्न त पढिस् नि? अँ पढेँ यार। खोइ हामी पनि पढौँ न त भनेर टेबलबाट चिठी निकालेर शरदले पढ्न थाल्यो। अनि केही छिन सन्नाटा छायो। त्यो सन्नाटालाई तोड्दै दृश्यले भन्यो, अनि के छ त नयन, गाजल एकदम राम्रो मान्छे हो, तैँले केही न केही डिसिजन त लिनै पर्छ। के डिसिजन लिन्छस्? खै मलाई के थाहा छैन यार, भर्खर त चिठी पढेँ, मनमा अहिले अन्यल बाहेक केही छैन, खै के डिसिजन लिन सक्छु र? फेरि उसले मेरो काँधमा हात राख्दै भन्यो, हेर साथी, भन्छन् आफूले चाहेको होइन आफूलाई चाहने जीवनसाथी रोज्नुपर्छ भनेर। त्यही भएर गाजललाई नघुमा, बरु निर्णय लिन अलिकति ढिला होला, सोचेर निर्णय लि। गाजल जस्तो राम्रो मान्छे पाउन गाह्रो छ जीवनमा। अँ त्यो त हो यार, हेरौँ म केही समय सोध्छु अनि निर्णय लिउँला। ठिक छ यार साथी, अलिकति समय लाग्योस्, तर निर्णय भर्सक तैँले सकारात्मक लिन्छस् भन्ने आशा छ मलाई। चिठीमा यति लेखिसकेपछि निर्णय तैँले सकारात्मक नै लिन्छ नि, शरदले कुरा थप्यो। हेर नयन, मनमा धेरै कुराहरू नखेला, एकदम कुल भएर जे निर्णय लिन्छस् लि। धेरै नै टाइम लागोस् तर सोचेर निर्णय लि, म त त्यही भन्छु भनेर शरदले भन्यो। मैले पनि हुन्छको इसारामा टाउको हल्लाइदिएँ। अरे घरमै कति बसिरहन्छस् यार, जाउँ यसो चिया खान चोकतिर भनेर शरदले भन्यो। हुन्छ नि त भनेर हामी दुईजनाले सहमति जनायौँ। अनि त्यहाँबाट हामी चिया खान नजिकैको चोकमा गयौँ। जाँदा बाटोमा निकै रमाइलो रमाइलो कुरा गर्दै गयौँ र चोकमा पुग्यौँ अनि नजिकैको चिया पसलमा पस्यौँ, जहाँ कलेज बाहेकका अन्य समयमा हामी जाने गर्थ्यौँ र चिया पिउने गर्थ्यौँ। त्यो पसलको दाई पनि एकदम रमाइलो, पहाडबाट झर्नुभएको रे। हामी उहाँलाई लिम्बू दाई भनेर भन्छौँ। हामीसँग एकदम रमाइलो गरिरहनुहुन्छ। लिम्बू दाई, 3 कप चिया दिनु त, हामी एउटा टेबलमा बस्दै भन्यौँ। ओहो भाइहरू निकै लामै दिनपछि आउनुभयो नि। अँ दाइ यस्तै हो कलेजको पढाइ यताउता भनेर मैले कुरा थपेँ। ए ल ल बस्दै गर, चिया बनाइहालेँ है त भनेर उहाँ चिया बनाउन थाल्नुभयो। हामी दाइसँगै कुरा गर्दै गर्दै उहाँले चिया पनि बनाएर भ्याउनु भयो। अनि चियाको कप टेबलमा राख्दै, अनि आज त प्रणय दिवस अरे, अनि भाइहरूको चाहिँ केही छैन भनेर उहाँले भन्नुभयो। अँ त्यस्तो के हुनु र दाइ, गुच्चा खेल्ने उमेरमा प्रणय दिवसको के अर्थ दाइ, तर यसको चाहिँ प्रगति हुन आँटेको छ है भनेर शरदले भन्यो। थैत भनेर मैले त्यसको काँधमा हिर्काएँ। अनि हामी चारैजना गललल्ल हाँस्यौँ। त्यहाँ बसेर घन्टौँ कुरा गरेपछि लगभग बेलुकाको 5 बजेको थियो होला। अनि हामी आफ्नो घर फर्किने भयौँ। जाने बेलामा शरदले भन्यो, हेर नयन, विचार गर है, विचार गर अघिको कुरामा, धेरै ढिला नगर भनेर मलाई जिस्कायो। ल ल साले भनेर म पनि घरतिर लागेँ। घरमा गएर सरसर कोठाभित्र पसेँ।
जाने बित्तिकै नजर मोबाइलमा पर्यो। यसो मोबाइल हेरेको फुल चार्ज भइसकेको रहेछ। अनि फोन चार्जबाट निकाले। मनमा अनेकौँ कुराहरू खेलिरहेका थिए, के गर्ने कसो गर्ने। मनमा एक किसिमले भनौँ न, साउन भदौको वर्षासरी कुराहरूको वर्षा भइरहेको थियो। त्यही मनलाई शान्त पार्न एकछिन मोबाइलमा क्रिकेट गेम खेले। मनलाई शान्त पार्न एकछिन फोनमा क्रिकेट गेम खेलेँ। म क्रिकेटमा पनि रुचि राख्ने मान्छे। क्रिकेट भनेपछि असाध्यै मनपर्छ। अझ अस्ट्रेलियाको गेम भयो भने त म मरिमेट्छु। क्रिकेट खेल्ने इच्छा भए तापनि साथीहरू नभएकोले क्रिकेट खेल्ने चाहिँ गर्दिनँ। शरद र दृश्य दुवैजना फुटबलका फ्यान। उनीहरूलाई फुटबल भएपछि क्रिकेट मनपर्ने कुरा नै भएन। फुटबलमा भने म त्यति इन्ट्रेस्ट राख्दिनँ थिएँ, तर उनीहरूसँगै बसेर कोही कोही बेला फुटबल गेम पनि हेर्ने गर्थेँ। फुटबलमा चाहिँ मलाई खासै इन्ट्रेस्ट नभए पनि जर्मनी मनपर्छ। गेम खेल्दा खेल्दै खाना खाने बेला भएछ। किचनबाट आमाले खाना खान बोलाउनु भयो। म पनि मोबाइल सिरानीमा राखेर खाना खान गएँ। अनि हात धोएर टेबलमा बसेँ। तरकारीमा बोडी र आलु बनाउनु भएको रहेछ। ल तात्तातै खाना खाइहाल भनेर आमाले खाना टेबलमा राखिदिनु भयो। बोडीको तरकारी मेरो एकदम बेस्ट। अनि खाना खान थालेँ। खासै खाने मन त थिएन, तै पनि आमाको मन बुझाउन भए पनि अलिकति खाना खाएँ। बाबा पनि नजिकै टेबलमा बसेर खाना खाइरहनु भएको थियो। अनि नयन, तेरो पढाइ कस्तो चलिरहेछ आजकल? बाबाले सोध्नुभयो। राम्रै भइरहेछ बाबा, मैले अकमकाउँदै भने। बाबासँग अलिक किन हो सानैदेखि डर लाग्छ, अलिकति कडा स्वभावको हुनु भएर पनि होला। ए ठिक छ ठिक छ, राम्रो गर, तँमाथि हाम्रो धेरै भरोसा छ, हाम्रो भरोसालाई तोड्ने काम कहिले पनि नगरेस्। मैले हुन्छ बाबा भनेर भने। अनि अलिकति खाना खाएर उठेँ। होइन छोरा, खाना किन थोरै खाएको तैँले? अनि बोडी त तेरो मनपर्ने सब्जी होइन र, अनि किन थोरै मात्रै खाएको भनेर आमाले सोध्नुभयो। होइन आमा, खासै खान मन लागेन त्यही भएर। होइन तँलाई पक्कै के पनि भएको छ कि सन्चो छैन हो भनेर आएर निधार छाम्नुभयो। होइन आमा, म ठिक छु, खासै खान मन लागेन त्यही भएर मात्रै हो भनेर हात धोएर कोठातिर गएँ। कोठामा गएर ढल्केँ। केही गर्न मन लागेन आज, न त पढ्न मन लाग्यो न त मोबाइल नै चलाउन मन लाग्यो। मनमा कैयौँ कुराहरूले बास गरेको थियो। मन अलिकति पनि शान्त थिएन, एकदम बेचैन, एकदम। जब त्यो चिठीमा लेखेका कुराहरू सम्झी मन झन् बेचैन हुन थाल्यो। कता कता मनमा गाजलप्रति माया पलाए जस्तो लाग्यो। थाहा छैन यो मेरो यथार्थ हो या मनको भ्रम, त्यो त मात्र मेरो मनलाई थाहा होला। तर मनलाई सोधेँ, मनबाट उत्तर पाइनँ। मन त आफ्नै संसारमा उडिरहेको थियो। यी सबै कुराहरू सोच्दा सोच्दै थाहै नपाई निदाएछु। बिहानै 5 बजे उठेँ अनि तयार भएर कलेजतिर गएँ। कलेजमा शरद र दृश्य आएका रहेनछन्। म त्यही कलेजको क्यान्टिनमा बसेर उनीहरूलाई हेरिरहेको थिएँ। एकछिनपछि उनीहरू पनि आइपुगे।
उनीहरूले मलाई देखेनन् क्यार, सरासर कलेजतिर जाँदै थिए। मैले क्यान्टिनमा बसेर ओइ भनेर बोलाएँ। उनीहरू सरासर मतिर आए। आउन किन ढिला गरेको तिमीहरू? हे के भन्छ यो, हामी त सधैँको टाइममा आइरहेछौँ त, बरु त आज किन छिटो आइस? दृश्यले भन्यो। अनि त्यही माथि शरदले पनि थप्यो, आज साथीलाई निन्द्रा नलागे जस्तो छ। हे त्यस्तो के होइन यार भनेर मैले भने। अनि हामी तिनैजना क्लासतिर गयौँ। आज पहिलो घन्टीको सर हुनुहुन्न रहेछ, खै कता हो, काम परेर बाहिर जानुभएको रहेछ। अनि त्यत्तिकै हामी हल्ला गर्दै पहिलो घन्टी बित्यो। दोस्रो घन्टी पनि त्यति राम्रोसँग पढाइ भएन। त्यसरी नै तेस्रो, चौथो, पाँचौँ क्रमशः बित्यो। अनि क्लास सकेपछि हामी कलेजबाट बाहिर निस्क्यौँ। अनि हिँड्दा हिँड्दै बाटोमा फेरि त्यही कुरा निस्क्यो, के भयो त साथी अनि कुरो भनेर दृश्यले भन्यो। खै यार के भन्नु, कता कता हो, उसको याद मनमा अलिअलि आए जस्तो लाग्छ, मनले अलिअलि उसको साथ खोजे जस्तो लाग्छ, मनमा उप्रतिको मायाको पालुवा पलाए जस्तो लाग्छ यार। मैले यसरी नै भने। ओहो ल मेरो मित्र, केही गर्नुपर्छ है ल, चाँडै रिप्लाई लेटर लेखिहाल भनेर शरदले भन्यो। हो नयन, चाँडै लेखिहाल, उसले पनि तँलाई अति नै माया गर्ने भएकोले उसले पनि उत्तरको प्रतीक्षा गरिरहेकी होली, उसलाई धेरै नतडपा भनेर भन्दै थियो। त्यतिकैमा गाजल अनि उसका साथीहरू हामी नजिकै आइपुगे। ओहो तिमीहरू के हो, बिच बाटोमै भेट भयो नि, शरदले भन्यो। अनि गाजलको साथी रजनीले भने, अँ भेट त अब संयोगवश कोही कोही बेला भइहाल्छ नि, तिमीहरूसँग यसरी बिच बाटोमा भेटिएको आज पहिलोपल्ट हो, खै कस्तो संयोग पऱ्यो आज चाहिँ भनेर हाँस्न थाले। रजनी काली काली अनि अलिक पातली थिए, हाइट पनि त्यति अग्लो पनि होइन, त्यस्तो होचो पनि होइन, ठिकैकी थिए। गाजल गोरी अग्ली अनि ठिक्कको जिउ थियो, त्यस्तो पातलो पनि होइन अनि त्यस्तो मोटो पनि होइन, स्लिम, त्यति राम्री पनि होइन, हेर्दा साधारण देखिने। हामी अघि अघि हिँड्दै थियौँ अनि उनीहरू पछि पछि आउँदै थिए। म भने लुकी लुकी छड्की आँखा पारेर गाजललाई घरिघरि हेर्थेँ। मनमा लाज, डर अनि सङ्कोच सबै तैनात थिए, सिमानामा तैनात सिपाही जस्तै। त्यतिकैमा मेरो घर जाने बाटो पनि आइपुग्यो। अनि ल त साथीहरू, अब म चाहिँ घर जान्छु है, मेरो बाटो पनि छुट्टै पर्यो भनेर भने। ल ल राम्रोसँग जा, अघिको कुरामा चाहिँ विचार गर है भनेर शरदले भन्यो। ल ल भने। अनि म त्यहाँबाट गएँ। अलिक पर पुगेपछि पछाडि फर्केर हेरेँ, उनीहरू पनि निकै पर पुगिसकेका रहेछन्। अनि एकछिन गाजललाई हेरिरहेँ, उसको त्यो कालो अनि लामो कपाल हिँड्दा वसन्तको हावाले हल्लाउँदा झनै कति राम्री देखिएको थियो। त्यतिकैमा शरद पछाडि फर्केर हेऱ्यो अनि मलाई आँखाको इसाराले जिस्कायो। अनि म पनि सरासर घर गएँ। अनि घर जाने बित्तिकै खाना खान मन लागेन, डाइरेक्ट कोठाभित्र बसेँ। सधैँ जस्तै खासै जाँगर पनि थिएन। ब्याग राखेँ अनि ड्रेस पनि चेन्ज नगरिकन चुकुल्लाएर कोठाभित्रै बसेँ। एकछिनपछि आमा मलाई खाना खान बोलाउन आउनुभयो, तर आमा आज मलाई खान मन छैन भनेर मैले भने।
बरु राखिदिनुहोस्, म भरे भरे आफै खान्छु भनेर मैले आमालाई भने। ल हुन्छ त, तर अलिक चाँडै खानु है भनेर आमा किचनतिर जानुभयो। हाम्रो नजिकै एउटा पसल थियो, आमा दिउँसो त्यहीँ जानुहुन्थ्यो। अनि पसलतिर जानुभयो। म भने कोठाभित्रै त्यतिकै बसिरहेँ। अनि जे पर्ला त्यही टर्ला भनेर मैले पनि आफ्नो मनका भावनाहरू उतार्नका निम्ति मेरो डायरी अनि कलम ठिक पारेँ। डायरी अनि कलम लिएर लेख्न बसेँ। ऊप्रति मायाका सम्पूर्ण भावहरू व्यक्त गरेँ त्यस चिठीमा। जसरी उसले जीवनभरि साथ दिने बाचा गरेकी थिए, मैले पनि त्यसरी नै सारा जीवनभरि उसलाई साथ दिने बाचा गरेँ। जीवनका सजिला होस् चाहे अप्ठ्यारा होस्, सबै सफरहरूमा उसँगै हिँड्ने निदो गरेँ। आखिर उसले नै त हो नि मलाई जीवनमा मायाको अर्थ सिकाएको। उसले नै त हो मेरो मनमा पनि प्रेमको आभास छरेको। त्योभन्दा अगाडि त मलाई पनि कहाँ थियो र प्रेमको आभास। मैले पनि कहाँ जानेको थिएँ र बुझेको थिएँ र मायाको अर्थ। प्रेमका हरेक शब्दहरूले उसलाई सम्बोधन गरे। त्यसमा एक दुईवटा मुक्तक पनि हालिदिएँ। सायद त्यसकै कारणले गर्दा होला पत्र निकै लामो भएछ। अनि उसले लेखेको जस्तै अन्तिममा मैले पनि लभ you to भनेर लेखेँ अनि औपचारिक रूपमा नै पत्रको बिट मारेँ। पत्र लेखिसकेपछि मन अलिकति हलुका भएको जस्तो फिल भयो। त्यसपछि के गरौँ र कसो गरौँ भयो। मन अझ चञ्चल हुँदै गयो। अनि मैले शरदलाई फोन गरेँ, तर खै किन हो शरदको फोन अफ थियो। अनि फेरि दृश्यलाई फोन गरेँ। दृश्यकोमा फोन लाग्यो। हेलो नयन, भन त किन हो? तिमीहरू कहाँ छस्? हामी घरमै छौँ। अनि तँ के गर्दैछस्? म पनि त्यतिकै बसिरहेको छु यार, तिमीहरूसँग भेट्नुपर्ने जरुरी काम पऱ्यो, त्यही भएर फोन गरेको। अनि त्यो शरदकोमा किन फोन नलाग्यो नि? खै त्यो त मलाई के थाहा, भन्न त कहाँ भेट्ने? कहाँ भेट्ने भन् त? चोकको चिया पसलमा भेट्ने कि पार्कमा भेट्ने? होइन ल ठिकै छ नि त, चोकको चिया पसलमा भेटेर चिया खाँदै गफ गरौँ न त, हुन्न? हुन्छ त्यसो भए तिमीहरू आऊ, म पनि आइहालेँ भनेर मैले फोन राखेँ। अनि झट्ट सम्झेँ, ओहो मैले त ड्रेस चेन्ज गरेको पो छैन रहेछ भनेर हतार हतार ड्रेस चेन्ज गरेँ। अनि फोन र अहिले भर्खरै लेखेको लेटर गोजीमा हालेँ अनि कोठाबाट निस्किएँ। अनि चिया पसलतिर लागेँ। हावा मजाले मन्द मन्द चलिरहेको थियो, घाम पनि न्यानो लागिरहेको थियो। त्यो मन्द मन्द हावाको झोक्काले मनलाई पनि कता कता उडाएर पुर्याइदियो। त्यतिकैमा चिया पसल पुगेँ अनि टेबलमा बसेर लिम्बू दाईलाई सोधेँ, लिम्बू दाई यहाँ शरद र दृश्य आएका छैनन्? अँ छैनन् त भाइ, तिनीहरूलाई यहीँ भेट्ने भनेर भनेको थिएँ, किन ढिला गर्थे डाकाहरूले? खै भाइ आउँदै होलान् भनेर उहाँले भन्नुभयो। त्यतिकै उहाँसँग कुरा गर्दा गर्दै उनीहरू दुईजना पनि आइपुगे। अनि हामीले चिया अर्डर गऱ्यौँ। अनि चिया नबनुन्जेल लिम्बू दाईसँग कुरा गर्दै बस्यौँ। अनि उहाँले चिया पनि बनाइसक्नुभयो। अनि टेबलमा चिया राख्दै भन्नुभयो, ल अनि के छ त भाइहरूको खबर? अँ ठिकै छ दाई भनेर दृश्यले भन्यो। अनि अरू ग्राहकहरूको सेवातर्फ लिम्बू दाई लाग्नुभयो। मैले केटाहरूलाई भने, मैले जवाफी लेटर लेखेँ, अब यो पुर्याइदिने काम तिमीहरूको।
भनेर उनीहरूको हातमा त्यो लेटर थमाएँ। ल ठिक छ मेरो साथी भनेर पारसले मलाई अँगालो हाल्यो। अब त झन् मन एकदम बेचैनी भयो। त्यो पनि जसोतसो मनलाई सम्हाल्ने कोसिस गरेँ। अनि हामी चिया खाएर म घरतिर गएँ अनि उनीहरू पनि उनीहरूको घरतिर लागे। मैले अलिक पर पुगेर भने, त्यो चाहिँ चाँडै बुझाइदेऊ है। शरदले, ए भइहाल्छ नि त, किन चिन्ता गर्छस्, तेरो साथीहरू भएको के काम भनेर भन्यो। अनि म पनि घरतिर आएँ अनि कोठामा त्यत्तिकै बसिरहेँ। दिन त्यत्तिकै मनमा बेचैनी बढ्दै बढ्दै कल्पनामा हराउँदै त्यसै बितेछ, पत्तै भएन। बेलुका आमा आएर खानासाना बनाइवरी खाना खान बोलाउनु भयो। खाना खान गएँ। अनि बिहान त खाना खाएको रहेनछस्, तँलाई के बिसन्चो छ कि के हो आमाले सोध्नुभयो। होइन छैन आमा भनेर मैले भने। बिसन्चो छ भने भनिहाल है, कुरा लुकाउनु हुँदैन, आफैले घाटा हुन्छ भनेर फेरि आमाले भन्नुभयो। मैले हस् भनेर भने। अनि सायद मनको सबै भावनाहरू त्यो चिठीमा लेखेर होला मन अलिकति हलुका भएको थियो, मनमा अलिक खुसीहरू पनि थियो। त्यही भएर अलिकति सधैँको तुलनामा भात खाएँ अनि खानासाना खाएर कोठामा आएर बसेँ। यसो फोन हेरेको 3 चोटि फोन आएको रहेछ, 2 चोटि शरदको अनि एकचोटि दृश्यको। किन रहेछ भनेर फोनको रिप्लाई गरेँ। फोन किन नउठाएको, म खान गएको थिएँ यार भनेर मैले भने। तेरो चिठी हामीले गाजललाई दियौँ अनि भोलि भेट्ने प्रोग्राम छ है भनेर उनीहरूले भने। हामीले चिठी लगेर दियौँ अनि त्यसपछि गाजल पनि एकदम धेरै खुसी भई, तिमीहरूसँग एकदम धेरै खुसी लाग्यो, तिमीहरूलाई धेरै धेरै धन्यवाद भनेर हामीलाई भने। अनि तँसँग भेट्ने खुब मन गरेको छ, भोलि भेट्ने है, दिउँसोको ठिक 1 बजे हामी सधैँ भेट्ने पार्कमा बोलाएको छु भनेर भने। मैले हुन्छ भने र फोन राखेँ। उसँग कहिले राम्रोसँग नबोलेको, राम्रोसँग त के अहिलेसम्म उसँग बोलेकै थिएन, राम्रोसँग उसलाई चिनेको पनि थिएन, तर खै माया पलाउन कति समय लाग्दो रहेछ र मन उतिरै सर्यो मेरो पनि। तर म एकदम नर्भस थिएँ, कसरी भेट्ने, के भन्ने, मनमा केही कुरा थिएन त्यो बाहेक। के भन्ने, मैले के भन्ने, कसरी बोल्ने भनेर एकदम तनाव भइरहेको थियो। त्यसमाथि लाज र डर, आजदेखि नै मनमा लाज र डरले डेरा जमाएर बसेका थिए। त्यहीमाथि सङ्कोच, लाज र डर भएपछि सङ्कोच नहुने त पक्कै पनि हुँदैन। मनमा यति नै एउटा कुराले कब्जा जमाएर बसेका थिए। मनमा लाज, डर अनि सङ्कोच भए पनि मनमा बेचैनी थियो। अनि म त्यही मिलनको पलमा हराउन थालेँ अनि भोलिको प्रतीक्षा गर्न थालेँ।